त्यो सुपरहिरो फिल्म बनाउँछु भनेर जुन न्युज आयो त्यो सुन्दा मलाई एकदम खुसी लाग्यो, किनभने निखिल उप्रेतीलाई सुहाउने पनि त्यस्तै रोल हो क्या। विराजलाई दह्रो टक्कर चाहिँ अब निखिलले हान्छ। पहिला पनि विराज र निखिलकै कम्पिटिसन हुन्थ्यो होइन, सुरु सुरुमा उहाँहरू फिल्म खेल्दा अब सायद त्यस्तै हुनसक्छ, किनभने दुवैको ऊ भने एक्सन नै हो, दुवैको जनरा त एक्सन नै हो नि त।
फेरि त्यही युग आएको दाइ अब।
पहिला धुम वानमा पहिला निखिलजी पनि हुनुहुन्थ्यो, त्यो हाम्रो विराज भट्टको ठाउँमा, विराजको ठाउँमा निखिल थियो होइन।
कुनको ठाउँमा दाइ? विराजकै ठाउँमा।
धुम वानको बेलामा होइन एउटा बेलुनबाट अर्को बेलुनमा हाम फलाउने भन्ने हाम्रो प्लान भइसकेको थियो कि। निखिल उप्रेती फेरि एकदम आँटिलो मान्छे, साहसी मान्छे होइन।
निखिल र विराजको फिल्म जुध्यो भने चाहिँ कसले बाजी मार्ला दाइ?
विराजको फ्यान त बाह्र गाउँमा देखिहाल्यो, निखिल उप्रेतीको झन् अझ त्योभन्दा उग्र फ्यानहरू छ कि मलाई थाहा छ। दुवैको बानी एउटै छ, फरक चाहिँ के हो भने निखिलजीमा अलिकति ज्ञानको चाहिँ भण्डार छ, लोभीमा विराज भट्ट
हल्का निखिल दाइ भन्दा
निखिलभन्दा अलिकति हल्का, पैसाको लोभ नभएको भन्छु कि निखिलजीलाई चाहिँ एकदमै पैसाको लोभ छँदै छैन कि। केटीहरूसँग त्यस्तो लभै गरौँ भनेर हिँड्ने होइन, यसलाई पट्याइहालौँ भनेर हिँड्ने दुवैजना थिएन। विराज भट्ट मांसाहारी हो भने निखिल उप्रेती शाकाहारी हो। मलाई धेरैचोटि च्याङ्राको मासु खुवाएको छ विराजले,
रिसामा चाहिँ को थियो अलिक बढी रिसाउने चाहिँ?
दुवै थिएन होला, मैले दुवैजना रिसाएको देखाएको छैन।
दुईजना बिच कतिको बोलचाल हुन्थ्यो? मतलब सधैँ कम्पिटिसन कम्पिटिसन भनिन्थ्यो नि त त्यति बेला।
खासै बोलचाल भएको म त मैले चाहिँ देखिनँ।
ए
जस्तै अग्निपथमा पनि सँगै हुनुहुन्थ्यो होइन, आइहाल्यो यतिकै, किनभने त्यो बेला दुवैजना एक्सनमा आइरहेको थिए होइन, अलिअलि मनमा राइभल त हुन्छ नि त। एकदम साहसी मान्छे क्या, प्याराग्लाइडिङको लाइसेन्सवाला पाइलट हो उहाँ, र अहिले स्काई डाइभिङको पनि उहाँ होइन नामुद खेलाडी भइसक्नु भएको छ उहाँले।
रियालिटी नेपाल, सबै कुरा रियल छ।
धन्यवाद सबलाई, नमस्ते।
दाइ अब के अरे अस्ति हामीले निखिल उप्रेतीको कमब्याकको कुरा गरेका थियौँ होइन,
होइन महागठबन्धन
महागठबन्धन भन्ने फिल्म। तर फेरि यहाँ अहिले अर्को कुरा आयो, निखिल आफैले एउटा अन्तर्वार्तामा भनेका छन् अब अर्को वर्ष जेठबाट सुटिङ गर्ने गरी एउटा सुपरहिरो फिल्म बनाउने भनेर, एक्सन फिल्म। कस्तो के भन्नुहुन्छ यस सुनेपछि?
न त्यो इन्टरभ्यू मैले पनि हेरेँ। अब निखिल उप्रेती एकदम मलाई मनपर्ने नायकहरूमध्येमा एउटा ऊ पनि पर्छ। उसको इन्टरभ्यू आएपछि नहेर्ने त कुरै भएन, मैले हिजो पुरै हेरेको थिएँ त्यो इन्टरभ्यू होइन। र त्यो सुपरहिरो फिल्म बनाउँछु भनेर जुन न्युज आयो त्यो सुन्दा मलाई एकदम खुसी लाग्यो, किनभने निखिल उप्रेतीलाई सुहाउने पनि त्यस्तै रोल हो क्या। नेपालमा अलिकति सुपर हिरोको फिल्महरू पनि छैनन्, बनेकै छैन क्या है, के छ खासै छैन जस्तो लाग्छ होइन।
छैन त्यस्तो छैन दाइ।
निखिल उप्रेतीले सुपर हिरोको फिल्म बनाइदियो भने त एकदमै नेपाली फिल्म इन्डस्ट्रीको लागि त होइन सुनमा सुगन्ध हुन्छ जस्तो लाग्छ मलाई।
दाइ उनले चाहिँ पहिला मैले सधैँ एक्सन गर्थेँ, एक्सनमा कथा चाहिँ घुसाइन्थ्यो भन्थे भनेर उनले त्यहाँ भनेका छन् होइन, तर अहिले चाहिँ कथामा एक्सन घुसाउने भनेका छन्, भनेपछि कस्तो होला अब?
हो म एक्सन त्यो एकदमै सही कुरा भने उसले। पहिला पहिला निखिल उप्रेती एकदम सुपर हिट थियो नि त पहिला, पिन्जडा जब पछि जब आयो होइन निखिल, जस्तै मैले पनि मेरो फिल्महरूमा पनि थुप्रैमा निखिल उप्रेतीलाई खेलाएको छु होइन। निखिल उप्रेतीले साइन गरेपछि होइन निखिल उप्रेतीलाई कस्तो खाले एक्सन गराउने पहिला हाम्रो त्यो सल्लाह हुन्थ्यो क्या, लेखक निर्देशक होइन नयाँ चिज के दिने त भनेर होइन। जस्तै अग्निपथ बनाउँदाखेरि नयाँ के दिने भन्दाखेरि नारायणी नदी छ नि, ठुलो नदी, नेपालको सबैभन्दा गहिरो नदी नारायणी, त्यहाँ निखिल उप्रेतीलाई पानीमाथि डढाउने भन्ने राजेन्द्र खड्की दाई, शोभित दाई, हामी सबै बसेर त्यो सल्लाह गरेका थियौँ क्या। भने मतलब हरेक फिल्ममा जस्तै बारुद भन्ने फिल्ममा पनि निखिलजी हुनुहुन्थ्यो, त्यसमा नि बारुदमा निखिल उप्रेतीलाई कुन स्टाइलको एक्सन गराउने, पहिला चाहिँ निखिल उप्रेती साइन भएपछि उहाँको लागि हामी एक्सन सिक्वेन्स बनाउँथ्यौँ कि। कहिले अर्को एउटा फिल्म चाहिँ त्यो त्यस्तै भएर बनेन, बनेन भन्दा बन्यो, त्यसमा निखिलजी चाहिँ त्यस्तै अलिकति व्यस्तताले खेल्न पाउनु भएन। त्यो फिल्म थियो धुम वान, पहिला धुम वानमा पहिला निखिलजी पनि हुनुहुन्थ्यो, त्यो हाम्रो विराज भट्टको ठाउँमा, विराजको ठाउँमा निखिल थियो होइन।
ए कुनको ठाउँमा दाइ? त्यो विराजकै ठाउँमा?
पछि निखिलजीको त्यस्तै त्यस्तै परेर भ्याउनु भएन, त्यसपछि मैले निखिलजीको ठाउँमा विराजजीलाई राखेको थिएँ होइन। निखिलजी त्यो धुममा भएपछि होइन त्यो एउटा ठुलो बेलुन हुन्छ नि, अहिले पछिल्लो फिल्म कसको अनमोल केसीको कसोमा देखाएको थिएँ मैले,
हजुर, हट एयर बेलुन दाइ, हट एयर बेलुन माथि आकाशमा
त्यो कुनमा फर्की फर्कीमा जस्तो लाग्छ।
फर्की फर्कीमा।
हामीले त्यही बेलामा धुम वानको बेलामा होइन एउटा बेलुनबाट अर्को बेलुनमा हाम फलाउने भन्ने हाम्रो प्लान भइसकेको थियो कि।
ए
निखिल उप्रेती फेरि एकदम आँटिलो मान्छे, साहसी मान्छे होइन, उसले गर्थ्यो पनि होइन, तर बाइचान्स समय अभावले गर्दाखेरि होइन धुम वानमा निखिलजीलाई खेलाउन पाइएन। नत्र त्यो बेला पनि हामी उहाँको लागि एक्सन सिक्वेन्सहरू क्रिएट गर्थ्यौँ क्या, नयाँ चिज के गर्ने भनेर। निखिलजीले एकदम सही भने, तर अहिले सिचुएसन चेन्ज भएको छ। अब अहिले उहाँले भन्नुभयो नि कथामा चाहिँ अब एक्सन घुसाइन्छ भन्ने कुरा छ नि, त्यो पनि राम्रै कुरा हो।
दाइ जस्तो उनले अब निखिलजीको त्यहाँ कुरा के भन्दा उनको जुन क्यारेक्टर छ यसमा सुपरहिरो, त्यो चाहिँ अलिकति इनोसेन्ट टाइपको हुने, र म जस्तै ठ्याक्कै भन्नुभएको छ क्या, मतलब रियलमा पनि निखिल उप्रेती एकदमै इनोसेन्ट मान्छे हो, के लाग्छ तपाईँ?
धेरै धेरै एकदमै एकदमै इनोसेन्ट पनि हो र होइन अरूको कुबलो कहिले पनि नचिताउने, सबलाई हेल्प गरौँ भन्ने टाइपको मान्छे हो निखिल उप्रेती होइन। र त्यो सुपर हिरोको फिल्मको बारेमा जुन क्यारेक्टर उहाँले हिजो इन्टरभ्यूमा भनेको छ नि त्यो चाहिँ होइन होला, किनभने निखिल उप्रेती धेरै बाठो मान्छे हो होइन, उसले अहिले नै बन्नुभन्दा अगाडि कथा खुलाउँदैन होइन। मलाई जहाँसम्म लाग्छ निखिल उप्रेतीले अहिले कथा लेखिरहेको होला। उहाँले अर्को एउटा फिल्म पनि लेख्नु भएको थियो होइन, टाइटल नभनौँ, त्यसमा म पनि काम गर्दै थिएँ। त्यो फिल्मको स्क्रिप्ट पनि बवाल थियो कि निखिल उप्रेतीजीको चाहिँ होइन एक्सन मात्र राम्रो होइन कि मान्छे हिरो मात्र राम्रो होइन कि होइन, उहाँको त्यो कथा पटकथा संवादको सेन्स पनि भयङ्करै बवाल भएको मान्छे हो कि। किनभने उहाँको नेपालमा मात्र होइन उता बलिउडतिर पनि अनुभव छ। त्यो कारणले गर्दाखेरि होइन उहाँले जुनसुकै फिल्म बनाए पनि पहिला मलाई सुनाएको स्टोरी बनायो भने त्यो नि एकदम फाँडु स्टोरी छ होइन, र अहिले यो सुपर हिरो बनाए पनि त्यो फाँडु नै हुन्छ होला। अझ मैले त्यो बेला नि भनेको थिएँ, त्यो स्टोरी सुनाउँदाखेरि म निखिलजीको घरमै गएको थिएँ केही समय अगाडि होइन, उहाँले मलाई सुनाउनु भएको थियो होइन। त्यो बेला मैले भनेको थिएँ तपाईँको कमब्याक भएपछि होइन एक्सन चाहिँ चाहिन्छ है निखिलजी भनेर मैले भनेको थिएँ कि निखिल उप्रेती आएपछि होइन दर्शकहरूले एक्सन खोज्छ खोज्छ, पहिलाको भन्दा अझ बेग्लै अझ राम्रो अझ भयानक एक्सनै खोज्छ क्या। जसरी बाह्र गाउँमा विराज भट्ट आउँदाखेरि होइन उसले सामाजिक कथावस्तुमा अथवा होइन लभ स्टोरीमा उसले फिल्म बनाएको भए खेलायो भए होइन यतिको रुचाइदिएन थियो होला कि, किनभने विराज निखिल भनेको एक्सनमा जमेका मान्छे हो। जस्तै राजेश दाईको पनि एउटा फिल्म आउँदैछ के अरे नरसिंहा भन्ने होइन, नरसिंहामा पनि होइन राजेश दाईलाई एकदम त्यो सामाजिक कथावस्तुमा उताऱ्यो भने त्यो फिल्म चल्दैन कि।
नरसिंह।
त्यो फिल्ममा नि मलाई जहाँसम्म लाग्छ राजेश दाईको बाबालाई एक्सन हेर्न पाइन्छ होला। राजेश हमाल दाईको त म एकदमै कतिको फ्यान भन्ने मलाई थाहा छ कि, म आफूलाई मात्र थाहा छ। म नरसिंहाको नि एकदमै प्रतीक्षामा छु र निखिलजीको अब कुन चाहिँ फिल्म हुन्छ त्यसको पनि एकदमै प्रतीक्षामा छु, सायद म पनि हुन्छु होला त्यो फिल्ममा।
नाम त भनेको छैन नि, तर सुपर हिरो फिल्म भन्ने कुरा छ।
निखिलजीले फिल्म बनाउने भने चाहिँ मलाई खुसी लाग्छ, किनभने उहाँले जहिले फिल्म बनाउँदा नि मलाई खेलाउनुहुन्छ क्या, किनभने अहिले मसँग फिल्म त छैन, दुईवटा फिल्म खेल्ने लगभग पक्का भइसकेको थियो, बिचमा आएर निकालिदिएँ मलाई, किन निकालिदिएँ नि थाहा छैन होइन। एउटाको फिल्म एउटाको सुटिङ सिद्धिसक्यो, एउटाको खै कता तराईतिर सुटिङ भइरहेको छ भने सुनिरहेको छु होइन। ठुल्ठुलै फिल्म थियो दुइटै, तर किन हटियो मलाई थाहा छैन। तर निखिल उप्रेतीले फेरि हिजो त्यो इन्टरभ्यू सुनेपछि होइन मलाई खुसी लाग्यो, यो फिल्म चाहिँ मलाई आउँछ भनेर के, किनभने निखिलजीले जति पनि फिल्म बनाउनु भयो पहिला निशाना भैरव, उहाँले कमब्याक गर्दा नि भैरवमा नि मलाई होइन स्पेसल रोल लेखेर ल जय तैँले खेल्नुपर्छ भनेर होइन मलाई राख्नु भएको थियो क्या। उहाँले जुनसुकै फिल्म बनाए पनि होइन म खुसी छु, एकदम निखिलजीकै लागि खुसी छु, आफ्नो लागि पनि खुसी छु।
तर जस्तो यो फिल्म चाहिँ होइन अब अलिकति कल्चरलाई बढी जोड दिने, नेवारी भाषालाई अलिकति बढी जोड दिने भन्ने कुरा पनि त्यहाँ आइरहेको थियो। कस्तो होला अब भनेपछि कस्तो खाले बनाउनु लाउनु भयो क्या?
राम्रो हुन्छ, राम्रो हुन्छ, किनभने नेवारी कल्चर मलाई नै एकदमै मनपर्ने मान्छे हो कि। मेरो फेरि प्रायः जसो साथीहरू नि बढी चाहिँ नेवारी नै छन् कि, अनि मलाई नेवारी भोजहरू भयो होइन, नेवारीको त्यो जुन चलनहरू, उनीहरूको त्यो सांस्कृतिक जुन जात्रा सात्रा अनेक हुन्छ नि, मलाई एकदमै मनपर्छ कि। र निखिलजीले त्यो नेवारी कल्चरलाई ढाल्न खोज्नु भएको छ, त्यो सुनेर अझ मलाई खुसी लाग्यो। मैले धुम टूमा चाहिँ होइन मेरो क्यारेक्टर मैले होइन लगभग लगभग 25% चाहिँ नेवारी क्यारेक्टर भएर खेलेको थिएँ कि, तर पछि सबले होइन यो नगरौँ के नगरौँ भनेर सबले ऊ भनेर त्यसरी त्यो 25% मैले नेवारी टोनमै बोलेको थिएँ होइन, तर पछि त्यो 25%लाई डबिङ गर्दा मलाई एकदम गाह्रो भएको थियो कि, नेवारी टोनमा बोलिरहेको थिएँ त्यसलाई नेपालीमा हाल्नुपर्ने के। त्यो कति त्यो पहिला पहिलाको त च्यानलहरूको सुटिङ रिपोर्टमा नि मैले त्यो नेवारीमै बोलिरहेको छु कि त्यो फिल्ममा। त्यो फिल्ममा अधुरो भएको थियो। मलाई पनि कुनै दिन नेवारी क्यारेक्टर गर्नु चाहिँ मन छ। जस्तै अलिकति यो मतवाली जातहरूको क्यारेक्टर मैले बद्री बहादुरमा गराएको थिएँ होइन, काट्छ भनेपछि काट्छ काट्छ, मार्छ भनेपछि मार्छ मार्छ भनेर टाइपको होइन। अब नेवारी टोनमा कुनै फिल्ममा आउनु मन छ मलाई। पहिला यो हाम्रो रवि डङ्गोलले गर्नुहुन्थ्यो नि काव्यमान भन्ने तितो सत्यमा, मलाई खुब मनपर्ने कि, मलाई त्यस्तो क्यारेक्टर नि गर्न मन छ, तर अब कुनै दिन त्यो पनि गरिन्छ होला
हो ओके त निखिल दाइले जस्तो के भन्नुभएको छ भने अब अहिले विदेशी फिल्महरूले होइन नेपालबाट करोडौँ रुपियाँ लिएर जान्छन्।
हो नि।
अब यही पुष्पा आउँदैछ, नेपालबाट 6-7 करोडमा बिक्री भएको छ होइन, सबै हाउस भइसक्यो भोलिका टिकटहरू।
आजै सबै हाउसफुल भइसक्यो।
अब योलाई चाहिँ म मेरो फिल्मले चाहिँ यसलाई कम गर्छ भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको छ क्या।
उहाँको सोच राम्रो हो नि त होइन। विदेशी फिल्म नेपालमा चल्नु भनेको हाम्रो नेपालको पैसा बाहिर जानु हो नि त। त्यो फिल्ममा न हाम्रो नेपालको कसैले रोजगारी पाउँछ, पाउँदैन नि त। हाम्रो नेपाली फिल्ममै बन्यो भने त्यहाँ सयौँ हजारौँले रोजगारी त पाइरहेको हुन्छ नि प्रत्यक्ष अप्रत्यक्ष रूपमा। हेर्दा पो फिल्ममा 100, 150, 200, 300 जनाको युनिट होला, तर त्यहाँ हरेक हलहरूको स्टाफको हिसाब गरौँ होइन, वितरकहरू हरेक त्यहाँ छ नि त।
हजारौँको रोजगारी नेपाली फिल्म चल्दाखेरि हजारौँले नेपालमै रोजगारी पाउँछ र नेपालको पैसा नेपालमै रहन्छ। तर विदेशी फिल्म चल्दाखेरि होइन, जस्तै पुष्पा टूले त अब जति पनि कमाउँछ त्यो त विदेशमै जाने हो होइन, अथवा विदेशी नागरिकहरूले नेपाली फिल्म बनाउला होइन, उनीहरूको फिल्म हिट होला, तर त्यो पैसा त उनीहरूले विदेशमै लिएर जान्छन् इन्डियामै होइन। तर नेपाली फिल्म चल्दा त राम्रो हो नि त। निखिलजीले जे कुरा भन्नुभयो राम्रो भन्नुभयो क्या। र निखिलजीको मलाई इन्टरभ्यू सुन्न मन लागिन्छ होइन, यो फिल्मी कुराले मात्र होइन क्या, धेरै ज्ञान गुणका कुरा पनि सिक्न पाइन्छ क्या। हिजो पनि, हिजोको मात्र होइन होइन, हरेक इन्टरभ्यूमा निखिलजीको इन्टरभ्यू हेऱ्यो भने होइन पुरै हेर्नुपर्छ, मान्छेले त्यहाँ केही पनि गुमाउँदैन, पाउँछ नै आफ्नै जिन्दगीको लागि।
दाइ अब यो फिल्म अब आइसकेपछि होइन, अब अघि भनिहाल्नुभयो राजेश हमाल दाई पनि अब आउँदै हुनुहुन्छ नरसिंहमा, विराज भट्टले त अब सुपरहिट इतिहासै रच्यो होइन, त्यसको तोड्यो, त्यसलाई तोड्यो बुढाबहादुरको सारङ्गीले आफ्नो ठाउँमा छ, तर एउटा इतिहास नै रच्यो।
प्रुभ गरिसक्नुभयो विराज भट्टले।
अब के होला निखिल उप्रेतीको सुपर हिरो फिल्मले चाहिँ विराज भट्टको 12 गाउँको रेकर्ड तोड्ने सम्भावना कतिको हुन्छ?
पहिला पनि विराज र निखिलकै कम्पिटिसन हुन्थ्यो होइन, सुरु सुरुमा उहाँहरू फिल्म खेल्दा, अब सायद त्यस्तै हुनसक्छ, किनभने दुवैको ऊ भने एक्सन नै हो, दुवैको जनरा त एक्सनै हो नि त।
फेरि त्यही युग आएको दाइ अब
विराटलाई दह्रो टक्कर चाहिँ अब निखिलले हान्छ, किन निखिलको त फेरि जस्तै अरू कलाकारहरूको फाइट हातको खुट्टाको फाइट हुन्छ नि त, अथवा मेरै भनौँ होइन, मेरो पनि एक्सन धेरै दर्शकहरूले मन पराउनुहुन्छ, तर हामीले गर्ने भनेको त्यो हात खुट्टा अलिअलि वायरमा नि म कम्फर्टेबल छु होइन, वायर फाइटमा नि जयकिसन ठिक छ भनेर फाइट डाइरेक्टरले धेरैले इन्टरभ्यूमा पनि भन्नुहुन्छ होइन।
है।
तर निखिलजीको चाहिँ होइन नयाँ नयाँ चिज ल्याउनु सक्छ क्या उहाँले, किन उहाँ त स्काई डाइभर पनि हो, हजारौँ फिट माथिबाट प्लेनबाट हाम फाल्ने ट्रेनिङ पनि गर्नुभएको छ। यो पोखरामा त्यो एउटा हाम फाल्ने के अरे त्यो फेवाताल माथिबाट गर्छ नि, प्याराग्लाइडिङको नि पाइलट हो उहाँ।
प्याराग्लाइडिङ।
उहाँ एक महिना एक डेढ महिना पोखरामै बसेर होइन, त्यो बेला म बिचबिचमा धेरैचोटि उहाँलाई भेट्न पनि गएको छु त्यो बेला होइन, एकदम साहसी मान्छे क्या, प्याराग्लाइडिङको लाइसेन्सवाला पाइलट हो उहाँ। र अहिले स्काई डाइभिङको पनि उहाँ होइन नामुद खेलाडी भइसक्नु भएको छ। उहाँले थाइल्यान्डमा गएर ट्रेनिङ गर्नुभयो, त्योभन्दा अहिले पनि खै ट्रेनिङ गर्दै हुनुहुन्छ भन्ने सुनिरहेको छु मैले। लाखौँ खर्च गरेर क्या निखिल उप्रेती पनि जयकिसन जस्तै हो क्या, पैसा चाहिँ उसको साथमा रहँदैन कि, पैसा भयो भने होइन मसँग रहँदैन किनभने म बाँडिदिन्छु। निखिल उप्रेती चाहिँ सिक्छ क्या, त्यो प्याराग्लाइडिङ गर्दा नि पोखरामा त महिनौ बस्दाखेरि त्यो के होटेल हो हामी बस्ने होटेल बिर्सेँ मैले, त्यही होटेलमा मात्र लाखौँको बिल आएको थियो क्या। त्यो बेला त हामी फेरि दिन्थ्यौँ फेरि होइन, अहिले पो हामी छोडेको छौँ त, मैले पनि छोडेको छु, निखिलजीले पनि छोडेको छ होइन। त्यहाँ फेरि हाम्रो ग्रुपै हुन्थ्यो त्यहाँ होइन, त्यो होटेलमै लाखौँको बिल गएको छ, त्यो सिक्नीको लाखौँको बिल गएको छ होइन। यस्तोमा खर्च गर्ने मान्छे हो क्या निखिल उप्रेती चाहिँ, पैसाको लोभ नभएको भन्छु क्या निखिलजीलाई चाहिँ, एकदमै पैसाको लोभ छँदै छैन क्या। जस्तै उहाँको बिहाको बेलामा पनि त अब दुईवटा श्रीमती भयो, जेठी श्रीमतीले एक शब्द भन्दाखेरि घर पास गरिदिने मान्छे हो नि त होइन र। काठमाडौँको घर यहाँ होइन नि त, जग्गा यहाँ करोडौँको पर्छ, घर करोडौँको पर्छ होइन, एकदम पैसाको लोभ नभएको मान्छे के। अब त्यो स्काई डाइभिङ सिक्न नि लाखौँ करोडौँ लाग्यो होला के, तर गर्ने मान्छे हो क्या। उहाँले जुन फिल्म खेल्नुहुन्छ केही न केही विशेष चिज चाहिँ होइन नेपाली दर्शकहरूले चाहिँ पाउनुहुन्छ त्यसबाट, म चाहिँ ढुक्क छु।
दाइ यो सुपर हिरो फिल्म चाहिँ होइन, जस्तो अब हामीले हलिउडतिर हेर्छौँ नि, जस्तो स्पाइडरम्यान, ब्याटम्यानहरू धेरै छन् होइन, इन्डियामा पनि अलिअलि बन्न थालेका छन्, क्रिस भइहाल्यो होइन।
अच्छा क्रिस
अब यो चाहिँ कस्तो खाले तपाईँले चाहिँ कस्तो खाले भइदियो हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई?
होइन, निखिलजीले इन्टरभ्यूमा अलिअलि छनक त दिइसक्नु भयो नि, त्यो उहाँको सुपर हिरो भनेको सोझो छ, त्यो पछि गएर सुपर हिरो बन्ने होला होइन। तर उता बलिउडको क्रिस, अब हलिउडको स्पाइडरम्यान यिनीहरूसँग तुलना गर्न चाहिँ मिल्दैन, किनभने उहाँ करोडौँ डलरमा बनाएको हुन्छ, हाम्रो नेपाली त होइन 2-4 करोडमा बन्ने हो।
होइन, मेकिङ त्यो आफ्नो ठाउँमा छ, तर त्यो लुक्स हुन्छ नि।
तर निखिलजीले बनाए चाहिँ केही न केही स्पेसल चाहिँ हुन्छ, मलाई त्यति चाहिँ ग्यारेन्टी छ। भैरव पनि त धेरै पछि कमब्याक गर्दाखेरि होइन बेग्लै खाले एक्सन ल्याइदिनु भयो नि त होइन। उड्ने सुन्ने उड्ने गुड्ने त निखिल उप्रेतीको ब्रान्ड नै भइहाल्यो, अझ भैरवमा होइन त्यसलाई पनि अझ कहाँ कहाँ माथि लेभलमा पुऱ्याइदिनु भएको थियो कि। अनि अब गर्ने फिल्ममा पनि होइन केही न केही चाहिँ होला मेरो विचारमा। अब तिमीहरूले सम्झाइहाल्यो, भोलि भेट्न जानु पर्ला स्टोरी कस्तो रहेछ भनेर।
दाइ अब जस्तो विराज भट्टले नि अब अर्को वर्ष 12 गाउँ ल्याउने, 12 गाउँ सिक्वेल ल्याउने भनेको छ, यता निखिल दाईको पनि फिल्म आउँदैछ होइन, यता अब राजेश दाईको पनि मेबी अर्कै वर्ष आउला, एकै वर्ष आउने भयो तिनजनाको फिल्म होइन। अझ त्यसमा जुध्यो भने होइन, कुनैको फिल्म जुध्यो भने, अब विराज र निखिलको फिल्म जुध्यो भने के होला के
अब त्यही बेला थाहा हुन्छ के होला होला अब भने
होइन? यदि निखिल र विराजको फिल्म जुध्यो भने चाहिँ कसले बाजी मार्ला दाइ?
बराबरै होला, दुवैको फ्यान उस्तै छ होइन।
विराजको फ्यान त बाह्र गाउँमा देखिहाल्यो, निखिल उप्रेतीको झन् अझ त्योभन्दा उग्र फ्यानहरू छ कि मलाई थाहा छ। किनभने सायद नजुत्दा होला, नजुतोस् पनि, किनभने एक्सन फिल्म जुत्नु हुँदैन क्या। राजेश दाईको नरसिंहमा, राजेश दाईको पनि धेरै वर्षपछि कमब्याक हुँदैछ होइन। म चाहिँ होइन साँच्ची नै म अहिले पनि होइन, म जहिले पनि बिहान उठेपछि होइन राजेश दाईको नरसिंहमा चाहिँ सुपरहिट होस् भगवान् भनेर प्रार्थना गर्छु कि, किन कस्तो बन्ला के बन्ला थाहा छैन नि त। डाइरेक्टर त राम्रै छ, ऐश्वर्या जस्तो फिल्म बनाउनु भएको छ होइन, फिल्म राम्रै होला। राजेश दाईको पनि चलोस्, निखिल उप्रेतीको कमब्याक पनि बवाल होस् भन्ने चाहन्छु म चाहिँ। निखिल उप्रेतीको फिल्म आउँदाखेरि होइन टाउकोले टेकेर पब्लिसिटी हान्ने हो मेरो तर्फबाट।
दाइ जस्तो तपाईँले निखिल र विराजसँग त लामो समय सङ्गत गर्नुभयो होइन, फिल्मको त आफ्नो ठाउँमा छ, पर्सनलमा चाहिँ के के फरक भेट्नुहुन्छ दुईजनाको?
लगभग लगभग एउटै छ बानी दुवैको। निखिलजी पनि अलिकति बाहिर निस्किन रुचाउनुहुन्न, विराजजी पनि बाहिर निस्किन अलिक रुचाउनुहुन्न नि, दुवैको बानी एउटै छ। फरक चाहिँ के हो भने निखिलजीमा अलिकति ज्ञानको चाहिँ भण्डार छ, त्यतिको ज्ञान चाहिँ होइन त्यो यो अध्यात्ममा लाग्ने त्यो गुरु भनाउँदाहरू को को हुन्छ नि त, उहाँहरूको भन्दा कममा चाहिँ छैन क्या निखिल उप्रेती। उहाँको बुद्धि चाहिँ एकदमै भयङ्कर छ जस्तो लाग्छ मलाई निखिल उप्रेतीको, छ जस्तो लाग्छ होइन, छ नै। र
तपाईँले एउटै फिल्म पनि गर्नु भएन अग्निपथमा दुईजनै हुनुहुन्थ्यो,
अग्निपथमा दुईजना थियो, निखिल र विराज, अरू कुनमा छ? हामीले बनाएको चाहिँ त्यसमै हो।
सबैले बनायो त्यही हो होइन। जस्तो सँगै हुँदाखेरि रमाइलो चाहिँ को छन् एकदमै बढी रमाइलो?
रमाइलो त मै छु उनीहरू दुईजनाभन्दा, खासै दुईजना त्यति बोल्नेमा पर्दैन सेटमा पनि।
ए
निखिलजी चाहिँ अलिक बेलुका बेलुका चाहिँ काठमाडौँ बाहिर भयो भने चाहिँ रमाइलो हुन्छ, किन निखिलजीको रुममा गएर मैले अस्तिको इन्टरभ्यूमा पनि भनेको थिएँ नि, उहाँको त्यो बाणीहरू लेक्चरहरू सुन्न एकदम मजा लाग्छ क्या होइन।
ए अँ हो लेख्छ।
अनि तर अरू बेला सुटिङको बेलामा त दुवैजना आफ्नै पारामा बस्ने मान्छे हो, त्यो जिस्किने हाँस्ने खेल्ने त्यो प्र्याङ्क स्याङ्क त्यहाँबाट कोसौँ दूर मान्छे हो दुवैजना।
दुईजना बिच कतिको बोलचाल हुन्थ्यो? मतलब सधैँ कम्पिटिसन कम्पिटिसन भनिन्थ्यो नि त त्यति बेला।
खासै बोलचाल भएको म त मैले चाहिँ देखिनँ।
ए
जस्तै अग्निपथमा पनि सँगै हुनुहुन्थ्यो होइन, आइहाल्यो यतिकै, किनभने त्यो बेला दुवैजना एक्सनमा आइरहेको थिए होइन, अलिअलि मनमा राइबल त हुन्छ नि त, त्यो भनेको त स्वस्थ प्रतिस्पर्धा के, तैँले भन्दा म राम्रो फाइट देखाउँछु एउटाले भन्ला, अर्कोले तैँले भन्दा राम्रो फाइट मैले देखाउँछु भन्ला नि त होइन।
अँ
त्यो हिसाबले त्यो हुनु पनि पर्छ होइन। त्यो हिसाबले मलाई दुवै ठिक लाग्छ मलाई। अलिक मैले
लोभीमा चाहिँ लोभीमा अलिकति पैसाको मामलामा
लोभीमा विराज भट्ट
हल्का निखिल दाइ भन्दा
निखिलभन्दा अलिकति हल्का
अलिकति धेरै केटीहरू एट्र्याक्ट चाहिँ कोसँग हुन्थ्यो बढी?
केटीसँग,
केटीहरू एट्र्याक्ट बढी कोसँग हुन्थ्यो दुईजनामा?
त्योभन्दा रिसाउला दुवैजना फेरि यो भन्दिनँ म। तर केटीहरूसँग त्यस्तो लभै गरौँ भनेर हिँड्ने होइन, यसलाई पट्याइहालौँ भनेर हिँड्ने दुवैजना थिएन, यो चाहिँ मलाई थाहा छ।
थिएन।
थिएन, अब भित्रभित्र थियो भने मलाई थाहा छैन होइन, अब भित्रभित्र थियो भने मलाई थाहा छैन, तर सरसर्ती हेर्दा किनभने धेरै वर्षको सङ्गत पो छ त मेरो होइन, त्यो हिसाबमा यसमा नि मै बढी छु बरु। उनीहरू दुईजना सोझो साँच्चै नै, निखिल पनि विराज पनि एकदम काममा फोकस भएको मान्छेहरू हुन् कि। दुवैको फाइट पनि राम्रो। मैले अस्तिको इन्टरभ्यूमा पनि भनेको थिएँ, फाइटमा भिन्नता चाहिँ के हो भने ल्यान्ड फाइटमा अलिक विराज खतरा देखिन्छ, त्यो के खान्छ नि त्यो रियाक्सनहरू के, त्यो के खान्छ दिन्छ नि त उसले, त्यो टाइपमा अलिकति विराज माथि छ होइन। र त्यो उड्ने गुड्नेमा त्यो नयाँ नयाँ क्रिएसनमा चाहिँ होइन निखिललाई कसैले भ्याउँदै भ्याउँदैन। मलाई त जहाँसम्म लाग्छ बलिउडका एक्टरले पनि भ्याउँदैन निखिललाई एक्सनमा चाहिँ, त्यति चाहिँ ग्यारेन्टी हो।
खानेकुरामा ओके पक्कै पनि।
उसले जे जे गर्न सक्छ त्यो।
खानेकुरामा चाहिँ खानामा चाहिँ दुईजनामा चाहिँ को अलि बढी खाने यताउता फुडी हुन्छ नि
खानेमा यसमा पनि भन्नु मिल्छ, विराज भट्ट मांसाहारी हो भने निखिल उप्रेती शाकाहारी हो।
त्यति बेला सुटिङमा नि त्यति बेला कुरा?
निखिलजी धेरै पहिलादेखि नै शाकाहारी हो जस्तो लाग्छ मलाई। पहिला पहिला खानुहुन्थ्यो कि हुँदैन थियो मैले बिर्सेँ होइन। मलाई जहाँसम्म लाग्छ निखिलजी पहिलेदेखि शाकाहारी होला, विराजले चाहिँ खान्छ। मलाई धेरैचोटि च्याङ्राको मासु खुवाएको छ विराजले।
ए
हामी पोखराको पनि एउटा हाम्रो एउटा जक्सन थियो होइन, छ पनि अहिले पनि होइन। अनि त्यहाँ विराज र म ट्याक्क गएर त्यहाँ होइन च्याङ्राको मासु र होइन त्यो हिमालमा पाउने च्याङ्रै भन्छ क्यारे होइन, त्यो ठुल्ठुलो सिङ भएको च्याङ्रा।
हो हो अँ च्याङ्रा हो।
अनि यो विराजले भन्थ्यो च्याङ्रा, मलाई चाहिँ फेरि मटन मनपर्ने, खसी मनपर्ने होइन। अनि विराजले त्यो बेला भन्थ्यो क्या, त खसी खसी भन्छ, च्याङ्रा भने त्यो त्यसमा के अरे भिटामिन हुन्छ अरे क्या, किन च्याङ्राहरू चाहिँ त्यो हिमालको जडीबुटी खाएर हुर्किया हुन्छ अरे क्या। अनि त्यो अलिकति खसी बोका कुखुराहरूभन्दा होइन च्याङ्राको मासु अझ भिटामिनयुक्त अरे क्या। खानामा त्यही हो, दुवैजना नर्मल।
रिसावमा चाहिँ को थियो अलिक बढी रिसाउने चाहिँ?
दुवै थिएन होला, मैले दुवैजना रिसाएको देखाएको छैन। निखिल उप्रेतीलाई त मैले अग्निपथमा किडन्यापै गरेर लिएर गएको, रिसाएन। काठमाडौँ उहाँ त्यो बेला यहाँ पुरानो बानेश्वर बस्नुहुन्थ्यो मिलन चोकमा निखिल उप्रेतीजी। मिलन चोकबाट मैले फेरि आधा एक घन्टाको बाटो होइन नि त, चितवनसम्म लिएर गएँ क्या, एउटै भ्यानमा हामी, निखिलजी यतापट्टि म यतापट्टि, ट्याक्कै हेराएर। पहिला किनभने सबको फिल्म बढी हुन्थ्यो होइन, अनि टाइम म्यानेज गर्नै गाह्रो हुने। फेरि त्यो बेला अग्निपथमा मैले अघि भने नि त निखिलजीलाई नारायणीमा दौडाउनु पर्ने क्या, त्यत्रो नदीमा त्यो नडुबिकन दौडिनु पर्ने। अग्निपथ हेर्ने मान्छेहरूलाई थाहा छ त्यो चिज।
त्यो रियल सुटिङ गरे हो त कसरी हो त?
रियल सुटिङ हो नि, रियल सुटिङ हो त्यो। पहिला पहिला अब पहिला पहिला अहिलेको जस्तो युट्युबहरू थिएन, न त त्यो आर्काइभमा त्यो पनि रहन्थ्यो होला क्या। अनि त्यो बेला बर्खा याम लाग्न लागिसकेको थियो, अनि निखिलजीको अरू यहाँ दुई चारवटा सुटिङ काठमाडौँमा भइरहेको थियो। अनि हामी अझ पनि दुई चार दिन कुर्ने हो भने नारायणीमा बाढी आउन सक्थ्यो नि त। त्यो कारणले गर्दाखेरि उहाँको त्यो बेला राम लक्ष्मण कि समथिङ के फिल्म चिरञ्जीवी बस्नेत दाईको थियो, दिपक श्रेष्ठ निर्देशक।
राम लक्ष्मण।
अनि उहाँको भ्यान निखिलजीलाई लिन आउनु भएको थियो। हामी बिहानदेखि त्यहाँ घर घेरेर बसिरहेको थियौँ सयौँजना। ठ्याक्क फेरि म कस्तो फेरि सोझो गुन्डा क्या, अर्को ग्रुप आएपछि मात्र लान्छु भनेर बसेँ क्या फेरि। त्यो बेला हाम्रो शिवदर्शन हल, अहिले आइप्लेक्स मल छ नि, आइप्लेक्स मलमा शिवदर्शन हल थियो, त्यहाँ हाम्रो अफिस थियो क्या। रातभर हामी केटाहरू पुरा दारू हानेर रातभरि बिहान त्यहाँ गएको क्या। जब त्यो युनिट आयो, दिपक श्रेष्ठ दाई, चिरञ्जीवी बस्नेत दाई, राजेन्द्र खड्की दाई, राजेन्द्र खड्की चेलाहरू सब त्यो भ्यानमा आएको थियो क्या। अनि आएको थियो, उहाँहरू आउनुसाथ सटर हामीले घेऱ्यौँ, घेरेर अनि निखिलजीलाई ल निखिलजी जाउँ भनेर उठाएर हामीले लिएर चितवनमा गएर सुटिङ गरेँ। तर त्यो फिल्मले निखिलजीलाई फाइदा भयो नि त, किनभने अग्निपथ भन्ने निखिलजीको त्योभन्दा अग्निपथभन्दा अगाडि धेरै फिल्म आएको थियो, तर सबै फिल्ममा साइड रोल थियो क्या। मेन हिरो चाहिँ राजेश हमाल दाई हुनुहुन्थ्यो होइन। जस्तै पिन्जडामा नि त हाम्रो सुरेश मरहट्टा भन्ने मेनमा थियो, साइडमा निखिलजी थियो। प्रायः जसो उहाँलाई साइडमा मात्र लिइरहेको थियो होइन, लिड रोलमा पहिलोचोटि लिने नै हामी हो क्या अग्निपथबाट, जुन फिल्मबाट विराज भट्टले पनि डेब्यू गरेका हुन्। हुन त सबले कोहीले मैदान भन्छन्, कोहीले खुकुरी भन्छन्, कोहीले उनको सम्झना भन्छन् होइन, तर विराज भट्टलाई चिनेको छैन अग्निपथबाटै हो क्या। चाहे कसैले मानोस् चाहे नमानोस् होइन, अब गुण देख्नेहरूले मान्छन्, गुण नदेख्ने बैगुनीहरूले त जे भन्न पनि सक्छ त्यो।
ओके दाइ, अब यो।